यो हो नि त असली पावर। चितवन आएको होइन सभाको लागि होइन, 3-4 दिनको लागि, 3 दिनको लागि चलिरहेछ नि त चितवनमा। अनि बालेन अनि बाली खानमा पनि आएको रहेछ। अनि बस्ने ठाउँ पनि भिआइपी के लज, चितवनको 20 किलोमिटरबाट कति 15, 15 टु 20 किलोमिटर लाग्दो रहेछ। अनि पुरै लजै बुक के। अनि त्यो मात्र नभएर पनि अलिकति अगाडिको साइडवालाको अर्को लज पनि बुक हान्दैछ। अनि पुरै लजै बुक हानिदिएको साथै त्यहाँको क्यामेराधरि अफ गर्न लगाएछ होइन। अनि कतिजना स्टाफलाई त जस्ट छुट्टी पनि दिएछ 4 दिनको लागि। कुनै काम गर्ने, काम धेरै लाग्ने मान्छेहरू अलिअलि, किचनको मान्छेहरू अलिअलि राखेको छ, अरू त्यस्तो भइभरको मान्छेलाई छुट्टी हान्दैछ। सही हो, यो हो नि त। मेरो दिन कहिले आउला? फेरि नेगेटिभ नसोच्नु नि फेरि, प्रधानमन्त्री बन्नको लागि भनेर मेरो दिन कहिले आउँछ भनेको होइन। यसरी चिलमा परेर फ्री तरिकाले बस्ने दिन कहिले आउला भनेको। अब फेरि नेगेटिभ सोच्नुहुन्छ, त्यही भएर नेपालीको बानी हो नि त। जय नेपाल।